निक्ली भन्, खोला बढे बढे निक्ली भन्। आमा आऊ भन्नु, आऊ भन्नु।
सुँगुर निकाल्दाखेरि फेरि मान्छेलाई फेरि
सोची त निक्ली होइन भने।
ओइ त्यो कालो बुङ्गुर पनि हो त्यो।
आउनु।
त्यो भित्र बुङ्गुर हो के हो नि त्यो? ड्रम हो, ड्रम होइन त? कि त्यो के हो त्यो?
ट्र्याक्टरको टायर होला, ड्रम र ट्र्याक्टरको टायर।
अँ
माथि माथि खिच्नु, माथि ऊ आएको।
माथि खिचेँ मैले।
जाऊ हिँड, यहाँ पढ्नु ठिक छ नि, हिँड।
अहिले जानु भन्न बुङ्गुर, त्यहाँ बुङ्गुर निकाल हेर्ने के
बुङ्गुर निकालिसक्यो, तेरो बाजु गइसक्यो।
यहाँ निकाल्न निकाल्यो।
उडियाको निकालौँ।
जा जा, धान अलग हेर नि, खत्तम बनाए, सबै खोला बनाए।
तपाईँ के भयो त? अब ऊ तपाईँ त्यो
तपाईँलाई के भयो? खेत सबै लैछ हाम्रो।
ला ल अब के अन्त कति मेलम्ची मात्रै लानु त यार दाइ।
मलाई के भयो? मासला त्यो एउटा के पनि लगेन। ल
झनै लड आमा, झनै लड यार म त।
भने साफले जालिहाल्नु पर्ने कि त्यहाँ
यहाँ कुकुरहरूले, यो नेता कुकुरहरू खतम के मासला कुकुरहरू, बजारको मान्छे पनि नहुने एक नम्बर।
बजारको मान्छे नआउनु
आफूले खेत आयो भने यहाँ त्यत्रो गरेछ। म एउटा थारका छोराले त्यहाँ किस्ने भनेर लायो होइन, किस्ने भनेर माल पनि पर्दैन।
त्यो माल त
सबै खोला यता छिटै यो आली त लड्यो भने त जान्छ तल।
हामी पौडी खेल्ने जान्ने मान्छे, हामी पौडी खेलिहाल्छौँ नि। ओ चक्कर लाग्ने खालको रहेछ यार खोला। अहिले बढ्यो थाहा छ यो बढ्यो।
बढायो भने खत्तम बनायो।
कुन?
त्यति त हो नि, भोट माग्न आउने चोरहरू जाने त्यति हो।
खोला बढ्यो नि थाहा छ? लाइभ हालिरहेको। हजुर हजुर,
मलाई
लाइभ हाल्नु फेसबुकमा तपाईँले हेरिरहेको छ।
यो खोला चाहिँ हाम्रो अहिले यो ढाँ खोला माथि ढाँडे खोला भन्छ यो खोलालाई। अहिले चाहिँ एकदम बढिरहेछ।
कुलो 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 बग्ने ठाउँमा खोला होइन अहिले। यहाँ त हामी हेर्दा हेर्दै भने कृष्ण
कृष्ण दुवाल यो ढाँ खोलाको माथि ढाँडे खोला के ढाँडे खोला भन्छ यसलाई, इन्द्रावती खोला होइन, ढाँडे खोला भन्छ यसलाई। त्यहाँ सोधिरहेको थियो कहाँ आएको के आएको सोधिरहेको थियो, इन्द्रावती पनि छैन।
सोधिरहेको ढाँड खोला हो त, ढाँड खोला।
अनि छ मसँग।
ल ल
जालौ जालौ फेरि मोबाइल त मैले यसरी आएको अघि भिजेर नि पुरै डाटै
ऊ एउटा ल न हजुर,
यो बजार यहाँ छ र बजार लगभग अब भेट्ने सम्भावना छ अहिलेसम्मलाई।
बढ्यो है, बढ्यो है, अहिले खोला बढ्यो है, खोला बढ्यो है, बढ्यो बढ्यो ल। ढाँडा खोला खोला बढिरहेछ। ठाडो खोला, ठाडो खोला, ढाँडो खोला, ठाडो खोला,
त्यो ढल्ला
सिपाघाट बजार, यो बजार हो ढाँडखोला सिपाघाट बजार। हाम्रो पसलसम्म असर गरिसक्यो यसले।
ढाँडखोला खोला बढेको अवस्था। ढाँडखोला जोखिम धेरै जोखिम परेर बजार यो
बाहुन बग्यो हो।
मानिसहरू त्यहाँनिर ढुङ्गा आउँदा ड्वाङ डङ्गा त डरै हुन्छ हल्लिएर।
राति कम ठुलो पर्क्या हो त्यहाँ है।
मलाई थाहा छ, हाम्रोमा हाम्रै पसलमा यत्रो आइछ ठुलो बाढी, बाटै चिन्दैन त्यस्तो भएछ। मान्छे कति लडिसक्यो, कत्रो पानी पऱ्यो त्यो ढाँडोलाई सिद्ध्याउँछ जस्तो हो होइन? मेला पनि सिद्ध्याउ, ढाँडो सिद्ध्याउँछ।
कहाँबाट जानु?
उता त छैन होला खोला ठुलो।
यता आइगयो
यो खेतको बिचै बिच हो, खेतको बिचै बिच। गाई बस्तु भएर तर सकिन्छ होला है यति त।
कहाँ सक्नु सक्दैन,
ड्राइभर
तपाईँ नाटक नगर्नु। लिएर त मलाई यत्रो दह्रो खोलो छ, ट्राई गर्छु नि म। ए हिँड्दै त्यहाँ नभन्नु नि, त्यहाँ जान्छ त्यो। त्यहाँ बुङ्गुरै बुङ्गुर छ तल, त्यो सोचितको बुङ्गुर छ यतापट्टि, त्यो बुङ्गुर।
यो त लिङ्क चाहिँ माथि त यही उसमै छ भनेपछि के हो?
म लाइभ गरिरहेको छु, लाइभ गर्दैछु क्या, कम हो चाहिँ सबैजना हेरिरहेको छ। मेलम्ची चाहिँ बढेन, ढाँडोलाई चाहिँ बढ्यो। मेरो पसल अगाडि त यत्रो छ भने बाटै नचिन्ने भएछ। ले खोला हेर्न जान्थ्यो त्यो कस्तो छ, बाटै नचिन्ने भएछ। मान्छे बगायो भने आएको पुलिस हेर्छ, असै हेर्छ, खोइ केही मजा छ। बन्द बगार्न चाहिँ क्या मान्छे चाहिँ त्यो गाई हेर्छ अरे,
घटिरहेको छ नि होइन?
अरे डुबन काठमाडौँ।
जहाँ पनि छ बनेपामा राति 3 बजीदेखि उठाइदिनु रहेछ।
मैले त अघि धेरै बचाइसकेँ।